सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो विन्ध्यवासिनी मन्दिर सराङकोट जाने बाटोमा छौँ। वे टु सराङकोट लेखेको छ। यो चाहिँ हाम्रो हाइवे भइहाल्यो होइन। अनि यहाँबाट चाहिँ पुरै उकालो बाटो छ। अनि अहिले 78% चार्ज छ। अनि म राइड मोडमा चाहिँ चलाउँछु। राइड मोड हामी चाहिँ डबल लोड छौँ। म लगभग 85 अलि छैन, 84 केजी जति छु। तिमी कति केजी? कति? 65 केजी। ल हामी दुई डबल लोड चाहिँ यसले यो एथर इलेक्ट्रिक स्कुटरले कतिको तान्छ होइन। 6.4 किलो वाटको चाहिँ तपाईँको यसमा मोटर जडान गरेको छ, जसले भनेको 26 न्युटन मिटर टर्क प्रड्युस गर्छ, जो भनेको 250 सिसीको बाइकको बराबर हो। अनि म तपाईँहरूलाई चाहिँ देखाउँदैछु, यो यस्तो ठाडै उकालो छ, यो उकालोमा चाहिँ यसले तान्छ कि तान्दैन डबल लोड है त। यहाँ चाहिँ कुनै स्कुटरले रोक्यो भने त्यहीँबाट तान्दैन के, यसले राइडमा गाह्रो मान्यो भने चाहिँ स्पोर्ट्समा हाल्नुपर्ने हुन्छ। ल हेर्नु, यति ठाडो उकालो, यसले 20 डिग्रीसम्म उकालो मजाले तान्छ, यसले मजाले तान्यो। ल कसले स्कुटर उकालोमा तान्दैन भन्ने, ल हेर्नुहोस्। अब जस्तै म यहाँ रोकेँ नि, यहीँ रोकेर चाहिँ म यहीँबाट चाहिँ तान्दा अरू स्कुटरले अब यसले डिएल नतान्न सक्छ, तर यसले भनेको इलेक्ट्रिक स्कुटरले चाहिँ मजाले तान्छ। यो डिओहरू अरू स्कुटर जुन छन् नि, जुन सिबिटी सिस्टम भएको स्कुटरहरू चाहिँ तलैबाट बटाएर लिएर आउनुपर्छ। यो सराङकोट जाने सबैभन्दा हार्ड उकालो भनेको यही हो। त्योमा चाहिँ राइडमा तानेन, स्पोर्ट्समा तान्यो भने, किनभने अब डबल लोड भइसकेपछि त मोड त फेरि त्यही अनुसारको चाहियो नि त। तपाईँको लगभग त्यो डिग्री कति डिग्री थियो होला, लगभग थियो होला 15 डिग्रीभन्दा बढी थियो होला। त्यो एकपल्ट कम्पासै लिएर विचार गर्नुपर्ने हुन्छ कति डिग्री थियो भनेर चाहिँ त्यो मैले हेरिनँ होइन। ल हेरौँ, जाउँ हामी माथि मजाले। ए यहाँ स्कुटर बाइकहरूलाई सबैले ओभरटेक गरौँ भन्यो भने ओभरटेक गर्न सकिन्छ, तर हामी भनेको उकालो चाहिँ तान्छ तान्दैन, मान्छेहरूले चाहिँ उकालोमा तान्दैन भनेर चाहिँ भिडियोहरू बनाएर हालेको देखेर चाहिँ हामीले एकपटक जाउँ न त भनेर धेरैपटक ट्रायल गरिसकेका हो, तर पनि मान्छेहरूलाई फेरि अझ एकपल्ट देखाइदिउँ भनेर। किनभने उकालोमा तपाईँको बाइकहरू पनि त छ गियरमा हाल्यो भने तान्दैन नि त, एक गियर दुई गियर तिन गियर हेरिकन हाल्नुपर्ने हुन्छ नि त उकालोमा। त्यही अनुसार चाहिँ हामीले यो राइडिङ मोड पनि प्रपर तरिकाले चलाउन सक्यो भने चाहिँ यसले रेन्ज पनि राम्रो दिन्छ, उकालोमा पनि मजाले तान्छ, चलाउन पनि मजा आउँछ, एकदम स्मुथ एकदम लग्जरी छ यो बाइक। अनि डबल डिस्क ब्रेक छ होइन, 3.7 किलोवाट आवरको ब्याट्री दिएको छ, जुन भनेको चाहिँ एथर कम्पनी आफैले बनाउने हो होइन। त्यो कारणले गर्दा पनि ब्याट्रीमा चाहिँ तपाईँ 8 वर्ष या 80,000 किलोमिटर रिप्लेसमेन्ट ग्यारेन्टी पाउन सक्नुहुन्छ। त्यो भनेको एक्सटेन्डेड वारेन्टी सहितको गरेर हो होइन। अनि कुनै पनि टु विलर स्कुटरमा चाहे त्यो आइस भेहिकल होस् चाहे इभीमा कसैले पनि त्यति धेरै वारेन्टी दिएको छैन। अनि यसको टर्निङ रेडियसहरू पनि एकदम राम्रो छ कि, यो लिन गर्ने बेलामा एकदमै मजाले काट्छ कि यो। अनि त्यही हो गाइजहरू होइन, सर यस्तो यस्तो टर्निङहरू पनि पुरै काट्छ कि यसले होइन। अनि म चाहिँ राइड मोडमा चलाइरहेको छु। अनि राइडमा अहिले किनभने म अहिले हामी हेभी वेट छौँ नि त, नर्मल स्कुटरको पेलोड क्यापेसिटी भनेको 130 केजी हुन्छ, तर नर्मल आइस स्कुटरहरूको भनौँ न, तर 130 केजी भए पनि अब मान्छेले सामानहरू यता हाल्दा चाहिँ अलि हेभी नै बढी नै उ गरिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ जुन पेट्रोल स्कुटरहरूको चाहिँ अलिकति इन्जिनको छिटो बिग्रिने होइन, इन्जिनहरू बनाउनु पर्ने भनेको हेभी लोड अफरोडहरूमा वेट बेसी हेभी हेभी भएको मान्छे चढायो भने चल्यो भने चाहिँ त्यस्तो हुने हो। ल गाइजहरू यस्तो कर्नरिङ पुरै घुम्टीमा त खतरा जान्छ नि त फेरि। अनि यो त होइन टर्निङ रेडियस सर्कल एकदम राम्रो छ कि यसको, त्यही भएर के। ल मैले चाहिँ धेरै स्पिड पनि नकुदाइकन राइडमा, किनभने रेन्ज पनि चार्ज पनि कति खान्छ भन्ने कुरा हो नि त। स्पिड कुदायो भने त यो त अनि मजाले स्पिड दुगुर्छ नि त फेरि। हामीसँग यहाँ ट्र्याक्सन कन्ट्रोल पनि छ स्कुटरमा होइन। सम्भवतः सेगमेन्टमै पहिलो पटक चाहिँ हाम्रो एथरले चाहिँ इन्ट्रोड्युस गरेको छ ट्र्याक्सन कन्ट्रोल होइन। तिनवटा मोड हुन्छ, रेन, रोड र र्याली मोड भनेर। अहिले चाहिँ म रोड मोडमा चलाइरहेको छु र म हिँड्दा हिँड्दै मैले हजुरलाई अब ट्र्याक्सन मोड चेन्ज गरेर मोड चेन्ज गर्नु पऱ्यो भने पनि तपाईँको यहाँनिर रोड देखाइरहेको छ, यहीँबाट चेन्ज गर्न सकिन्छ। अनि अझै माथि हेऱ्यो भने चाहिँ तपाईँको नियरेस्ट चार्जिङ पोइन्ट, अनि म्याप भ्यू हेर्न सकिन्छ। अनि अझै माथि भन्यो भने ब्राइटनेसहरू घटाउने बढाउने पनि गर्न मिल्छ कि यसरी जोयस्टिकबाटै। एकदमै ह्यान्डी छ जोयस्टिक पनि। अनि थेमहरू पनि चेन्ज गर्न मिल्छ है। हामी अहिले सराङकोटको बिच बिच भागमा आइपुगेका छौँ र स्टिल स्कुटरले चाहिँ बवाल पर्फर्मेन्स दिइरहेको छ होइन। एङ्गल पनि सायद राम्रै आइरहेको होला भन्ने चाहिँ मलाई लागिरहेको छ गाइजहरू। र यसमा चाहिँ प्राइसको कुरा गर्नुपर्दा 3.7 किलोवाट आवरको चाहिँ तपाईँको 4,40,000 हो। अहिले चाहिँ हाम्रो 40,000 डिस्काउन्ट गरेर 3,79,979मा छ। कति पर्छ भन्ने कुरा जोडिन्छ नि त। अनि यस्तो अफरोडहरूमा पनि हामीले त त्यस्तो नर्मल्ली पुरै खाल्टाखुल्टी पनि ढ्याकढुक हाल्न सक्छौँ कि। एकपल्ट अब वार्प मोडतिर जाउँ होला होइन। ल ए स्पोर्ट्स मोडमा, ल स्पोर्ट्स मोडमा कुदाउँ हामीले। अलि माथि आइपुगेपछि अलिकति मलाई पनि कुदाउनु मन लाग्यो कि। उकालोमा तान्दैन भन्नेहरूले हेर्नुहोस्, डिओ स्कुटरले त्यहाँ दुईजनाले तान्न एकदम गाह्रो मानिरहेको छ। हाम्रो उकालोमै पुरै फुल रेभ गर्ने हो भने 60-70 स्पिडमा यो यस्तो उकालोमा पनि तान्छ होइन। अनि स्कुटरमा चाहिँ फास्ट चार्ज पनि सपोर्ट गर्छ, त्यो कारणले गर्दा पनि तपाईँहरू चाहिँ मजाले, मैले चाहिँ राइड र स्पोर्ट्समा मात्र कुदाउँछु। अहिले ओह्रालो झर्ने बेलामा चाहिँ मैले कुदाउँछु यो स्मार्ट इकोमा। अनि टोटल अनि कति पर्सेन्ट चार्ज खायो भनेर पनि त्यो पनि हेरौँला हामीले। टर्निङहरू त यस्तो कार छ नि, अगाडि चाहिँ 90 90 बाई 12 इन्चको टायर छ भने पछाडि 180 बाई 12 इन्चेसको टायर दिएको छ, जसले गर्दा भनेको तपाईँको मार्केटमा पनि इजिली पाउँछ त्यो टायरको साइजहरू। ग्राउन्ड क्लियरेन्स 165 mm छ, जुन भनेको नर्मल बाइकहरूको जति हो होइन। नर्मल अरू आइस स्कुटरहरूको कम्पेयर गर्दा चाहिँ 140 145 mm जति हुन्छ भने यो 165 छ। त्यसले गर्दा चाहिँ अफरोडमा पनि मजाले चलाउन सक्नुहुन्छ। अनि हामीले चाहिँ यो स्कुटरलाई चाहिँ जस्तै मैले अलिकति उकालो आउँदा स्पोर्ट्समा हालिरहेको छु, नर्मलमा भनेको राइडमा कुदिरहेको छु नि त। तपाईँले उकालो आयो भने त अब तपाईँको राइडमा हाल्नु भने मोटरलाई अलिक बढी लोड पर्छ नि त। त्यो टाइपले चाहिँ तपाईँले मोड चेन्ज गरेर कुदाउनु भयो भने चाहिँ स्कुटरमा तपाईँको पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू पाउन सक्नुहुन्छ। अनि हामीले यो स्कुटरलाई चाहिँ अफरोडमा पनि तान्तिङ लगेर गएको थियो। तान्तिङमा भनेको कुन कुन स्कुटर भनेपछि यो एथर 450X अनि एक्सपल्स र सिआरएफ बाइक लगेर गएको थियो। हामीले चाहिँ बाइकसँग कम्पेयर गराएको थियो, त्यही भएर हामीले चाहिँ यसलाई बाइक अफ स्कुटर भन्छौँ हामीले होइन। ल सराङकोट आइपुग्यो गाइस, सराङकोट त्यहीँनिर छ। ल यताबाट फेवाताल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, फेवा लेक, पोखराको बजार। मस्तसँग कुनै पनि स्ट्रेस नलिकन स्कुटरले मजाले तानिरहेको छ। अझ हामी चाहिँ एकदमै ठाडो ठाडो उकालोमा पनि हामी स्पिड एकदमै बढी एकदमै कुदाएर।